Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई फेरि पनि लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा राम राम, जय गोर्खा, जय हरि, नमस्कार भन्न चाहन्छु। फेरि पनि तपाईहरुको सामु मैले एउटा सानो जानकारीमूलक भिडियो लिएर एउटा भिडियो बनाउने जमर्को गरेको छु। I hope तपाईहरुलाई यो भिडियो मनपर्छ होला, किनभने तपाईहरुले नै जुन कमेन्टमा लेख्नुभएको जुन चाहिँ पीपीओ हैन, भूतपूर्व सैनिकहरूको जुन पीपीओ ट्रान्सफर सम्बन्धी भिडियो बनाइदिनु भनेर कमेन्टमा आएको हुनाले आज मैले यो भिडियो चाहिँ बनाउन खोजिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि, खास गरी लाहुरे सम्बन्धी भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, फाइनल्ली चाहिँ तपाईहरुले सोध्नुभएको मेन कुरा चाहिँ म तपाईहरुलाई मेन पोइन्ट चाहिँ बताउन गइरहेको छु है त। जुन तपाईहरुले सोध्नुभएको थियो इन्डियामा बसेका हाम्रा नेपाली दाजुभाइहरू भूतपूर्व सैनिकहरूले चाहिँ नेपालमा आफ्नो पीपीओ ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो। त्यसको जवाब छ बिल्कुल मिल्छ। यो कसरी मिल्छ भने यो पीसीडीए जुन चाहिँ इन्डियामा छ मेन पेन्सन ब्रान्च अलाहाबादमा, अलाहाबादले जुन दिएको लेटर अनुसार चाहिँ भारत सरकारको नियम अनुसार डिफेन्स पेन्सनरहरूले आफ्नो पीपीओ र पेन्सन खाता भारतदेखि नेपाल सम्म र नेपालमा ट्रान्सफर सजिलै गर्न सकिन्छ। र नेपालमा बसोबास गर्नुभएका जुन भारतीय नागरिकहरू छन् उहाँहरू पनि यदि सरकारी जागिर, नेपालको जागिर खाएर पेन्सन लिँदै हुनुहुन्छ भने उहाँहरूले पनि त्यो उहाँको पेन्सन खाता इन्डियामा ट्रान्सफर गर्ने नियम सरकारले नै यो पारित गरेको छ त, तपाईँहरूलाई थाहा हुनुपर्छ। ल अर्को छ, हिन्दीमा म पढेर सुनाउँदैछु, हिन्दीमा कुछ लेटर छ, म त्यो सुनाउँछु, त्यसको मतलब के छ त्यो पनि बताउँछु। स्थानान्तरण प्रक्रिया भनेको सार्ने, ट्रान्सफर गर्ने प्रक्रिया। नेपाल में भारतीय दूतावास या पीसीडीए पेंशन्स कार्यालय के माध्यम से पेंशन ट्रांसफर की जा सकती है। भन्नुको मतलब जुन इन्डियन एम्बेसी छ काठमाडौँमा, त्यो थ्रु चाहिँ तपाईहरुले हैन आफ्नो पेन्सन चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यहाँ निवेदन दिन सक्नुहुन्छ तपाईहरुले है त। र अर्को कुरा छ, आवेदन आपको अपने मौजूदा बैंक या पेंशन वितरण प्राधिकरण पीडीए और नए स्थान नेपाल अब्लिक भारत के लिए आवेदन करना होगा। तपाई जुन पेन्सनमा चाहिँ जुन ब्याङ्कबाट पेन्सन लिँदै हुनुहुन्छ त्यो ब्याङ्कमा चाहिँ तपाईले आफ्नो एकाउन्ट या आफ्नो पीपीओ ट्रान्सफरको लागि एप्लिकेसन गर्नुपर्ने हुन्छ है त। अर्को छ स्पर्श, यदि पेन्सन स्पर्श में माइग्रेट हो गई है तो हैन, स्पर्श पनि छ अहिले सबभन्दा धेरै अहिले हाम्रा भूतपूर्व सैनिकहरूले चाहिँ स्पर्शबाट पेन्सन लिँदै हुनुहुन्छ हैन। स्पर्श भन्ने जुन एक्स सर्भिसम्यानहरूको जुन पेन्सन आउने जुन चिज छ हैन, त्यसबाट चाहिँ पोर्टल छ, त्यो त्यहाँबाट चाहिँ पेन्सन कतिपयले थाप्दै हुनुहुन्छ। यदि पेन्सन स्पर्श में माइग्रेट हो गई है तो स्पर्श पोर्टल के माध्यम से ही हस्तांतरण की प्रक्रिया का पालन किया जाएगा। भन्नाले यदि स्पर्शबाट तपाईले पेन्सन लिँदै हुनुहुन्छ भने तपाईको पीपीओ ट्रान्सफर र ब्याङ्क ट्रान्सफर तपाईको स्पर्श पोर्टलबाटै तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। अर्को पोइन्ट छ, नेपाल में रह रहे पेंशन भोगी अपनी वार्षिक जीवन प्रमाण पत्र लाइफ सर्टिफिकेट भारतीय दूतावास काठमाडौँ या संबंधित सैनिक बोर्ड के इलाके में जम्मा कर सकते हैं। त्यो त थाहै छ तपाईहरुलाई, जुन एरियामा जुन तपाईले पीपीओमा तपाईले पेन्सन लिँदै हुनुहुन्छ त्यहीँ तपाईले आफ्नो लाइफ सर्टिफिकेट जम्मा गर्नुपर्ने हुन्छ। अर्को कुरा छ, रिटायर सैनिक की पेंशन संबंधी दिक्कतों को दूर करने के लिए ऑनलाइन शुरू की गई Sparsh system for pension administration रक्षा को लेकर बड़ा अपडेट जारी किया गया है। रक्षा मंत्रालय के वित्त विभाग की तरफ से जारी नए दिशा निर्देश के मुताबिक अब गोरखा पेंशनर्स भी स्पर्श सेवाओं का फायदा उठा सकते हैं, लेकिन उन्हें कुछ शर्तों का पूरा करना होगा। बता दें कि 32 लाख डिफेंस पेंशन भोगियों में से 30 लाख को स्पर्श पोर्टल यानी पेंसन प्रशासन प्रणाली रक्षा से सफलतापूर्वक जोड़ा जा चुका है। भनेपछि डिफेन्समा सेन्ट्रल गभर्मेन्टको जुन डिफेन्स पेन्सनरहरू मात्र इन्डियामा 32 लाख छन्, जसमा गोर्खा राइफल गोर्खाबाट रिटायर हुनुभएका नेपाली दाजुभाइहरू पनि सामेल हुनुहुन्छ। त्यतिमा कतिपय 1-1.5 लाख 2 लाख त नेपालमै हुनुहुन्छ र त्यसमध्येमा चाहिँ 32 लाख मध्येमा 30 लाखले चाहिँ स्पर्शबाटै पेन्सन लिइराख्नु भएको छ। भनेपछि अब सरकारले यो पनि कोसिस गर्दैछ कि आउने दिनमा तपाईँहरू नेपालमा बस्नुभएका हाम्रा सम्पूर्ण भूतपूर्व सैनिक र उहाँका परिवारहरूले चाहिँ स्पर्शबाट नै तपाईँले पेन्सन लिने जुन चाहिँ गर्दैछ सरकारले यो काम गरिराखेको छ है त साथीहरू। अब यसमा मैले जति पनि भने हिन्दीबाट मेन कुरा बुझ्नुपर्ने एउटै कुरा के छ भने पिसिडिए अलाहाबाद, यदि तपाईँ नेपालको मान्छे, नेपालको नागरिक इन्डियामा बस्दै हुनुहुन्छ र इन्डियामा तपाईँले पेन्सन लिँदै हुनुहुन्छ भने तपाईँ यदि नेपाल जानु चाहनुहुन्छ र नेपालबाट तपाईँले आफ्नो पेन्सन नेपालमै पीपीओ ट्रान्सफर गरेर आफ्नो नजिकको पिपिओमा लिन चाहनुहुन्छ या आफ्नो एरियाको पिपिओमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो पनि सम्भव छ है यो न्युज अनुसार चाहिँ। र कसरी सम्भव छ भन्दाखेरि अघि भनिहालेँ, तपाईँले आफ्नो पिसिडिएमा चाहिँ तपाईँले गएर चाहिँ त्यति चाहिँ दुःख गर्नुपर्ने भयो। पिसिडिएमा तपाईँले गएर चाहिँ निवेदन लेख्न सक्नुहुनेछ। र अर्को कुरा कि त आफ्नो ब्याङ्क, जुन ब्याङ्कबाट तपाईँले पेन्सन लिँदै हुनुहुन्छ त्यो ब्याङ्कबाट चाहिँ तपाईँको नेपालको कुन ब्याङ्कमा ट्रान्सफर गर्ने है त्यो पनि भनेको छ यो न्युज अनुसार चाहिँ। र सबभन्दा मुख्य कुरा चाहिँ तपाईँले अझै डिटेलमा यो सम्बन्धी पेन्सन ट्रान्सफर सम्बन्धी, पीपीओ ट्रान्सफर सम्बन्धी बुझ्न चाहनुहुन्छ भने चाहिँ यो डिटेलमा जानकारीको लागि एउटा वेबसाइट छ, एक दुईवटा वेबसाइट छ, म त्यसबाट तपाईँलाई दिन्छु र त्यहाँभित्र गएर तपाईँले बुझ्न सक्नुहुन्छ है त। डिटेल जानकारीको लागि चाहिँ www.staffnews.in है, www.staffnews.in यो एउटा वेबसाइट भयो। यहाँ तपाईँले गुगल गर्दाखेरि सबै कुरा पाइहाल्नुहुन्छ है। र अर्को वेबसाइट छ www.igecorner.com, मतलब www.igecorner.com। यसबाट पनि तपाईँले आफ्नो पेन्सन ट्रान्सफर सम्बन्धी र आफ्नो जुन पीपीओ सम्बन्धी तपाईँले जानकारी लिन सक्नुहुनेछ। अहिलेसम्मको लागि जानकारी यति नै हो। पिसिडिएको न्युजको अनुसारले मैले भनेको है साथीहरू। हस् त, यति तपाईँले जानकारी लिने नै भयो होला। र यदि जानकारी अझै पनि यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने फेरि पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरूकोमा नोटिफिकेसन चाहिँ आउँछ है त। हस् त भन्दै अहिलेलाई भने भिडियो धेरै लामो बनाउन चाहन्न, किनकि तपाईँहरू नै फेरि तपाईँहरूलाई नै झ्याउ लाग्छ। त्यसले गर्दाखेरि अहिलेलाई भने यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा।